सर्वप्रथम त म आफै पनि युवा भएको कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा यो स्थानीय निकाय अन्तर्गत व्यापक युवा साथीहरू एउटा काम नपाएर बेरोजगार रूपमा बसिरहेको छ। युवाहरूको व्यवस्थापन गर्नको लागि विशेष मेरो एउटा उम्मेदवारी त्यसमा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी राप्ती नगरपालिकामा जुन किसिमको भ्रष्टाचार, व्यथिति, अनियमितता र विभेद पूर्ण तरिकाले यो 5 वर्ष कार्यक्रम सञ्चालन गर्यो तत्कालीन जनप्रतिनिधिहरूले, उहाँहरूकै त्यो भ्रष्टाचार, अनियमितता, विभेद खिलाफ हाम्रो उम्मेदवारी रहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी यस राप्ती नगरपालिकामा हामीले देखेको छौँ यो तत्कालीन जनप्रतिनिधिहरू फोहोर व्यवस्थापनमा टोटली रूपमा फेल भएको हामीले पाएको छौँ र हामी दुवै मेयर र उपमेयरको उम्मेदवार यङ छौँ, युवा छौँ। हामी पक्कै पनि तपाईँहरूलाई विश्वास त व्यक्त गर्न चाहन्छौँ कि अब आउने यो स्थानीय निकायको चुनावमा हामी दुवै जितको निश्चितमा छौँ र जितको परिणाम ल्याउँदैछौँ तपाईँहरूको साथ सहयोगको बावजुद। तर हामी स्थापित हुने साथै तपाईँहरूलाई यो राप्ती नगरपालिकामा जुन किसिमको फोहोरको अव्यवस्थित किसिमले नागरिकहरूले एउटा पीडा पाइराखेको छ, त्यो फोहोर व्यवस्थापन गर्नको लागि पनि हाम्रो उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।